YouTube channel again. म हुँ करुणा नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ नि, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, धेरै पछि म चाहिँ धेरै पछि नै भन्नुपर्छ साथीहरू ब्याक भएँ, किनकि अलिकति घरको प्रब्लमले पनि हो, अलिकति भन्दा धेरै प्रब्लम चाहिँ घरकै हो। अब यहाँ हाम्रो फ्यामिलीमा अलिकति प्रब्लम भएको छ, त्यही भएर यता त्यता नानीहरू हेर्दा हेर्दा मैले अलिकति भिडियो अपलोड गर्न नभ्याएको साथीहरू। अनि अर्को चाहिँ के भन्ने, हाम्रो देशको हालत हेरेर अनि मन दुखेर भनौँ कि खुसी भएर भनौँ कि केही दिमागमा नआएर भिडियो बनाइएन साथीहरू होइन। सो साथीहरू, मैले भिडियो बनाउँदा बनाउँदै मेरो आमा चाहिँ टुप्लुक्क आइपुग्नु भएछ माइत नभनिकन। ऊ मैले भन्दै थिएँ नि अलिकति प्रब्लम भएको छ भनेर, अनि त्यही प्रब्लमको लागि दिदी पनि आउनुभएको। अनि के भन्दै थिएँ साथीहरू, म सुरु दिनको हाम्रो यो के भन्छ यो आन्दोलन, सुरु दिनको आन्दोलन देख्दाखेरि यति धेरै मन रुयो, यति धेरै मन रुयो, राति सुत्न पनि सकेन, त्यो ब्लडै ब्लड देखेर ओ my God कुरै नगरौँ होइन। अनि सेकेन्ड दिनको देख्दाखेरि यति खुसी लाग्यो, यति खुसी लाग्यो, ओ my God. उहाँ कुटिरहेछन् नि, उहाँ कुटेको देखेँ यहाँनिर ओ my God, मन यस्तो खुसी भएको छ नि, गत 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 भएको छ त्यो। म त खुसीको आँसु नि बरबर झऱ्यो। कसैलाई नाङ्गै हानिदिरहेको छ, कसैलाई पानी अगाडि छोडेको छैन, ओ my God. अझ त्यो मेन मान्छे त केपी चाहिँ भागो क्या, त्यसलाई कुटेको देख्न पाएको भए म यति खुसी, यति खुसी, ओ my God, मेरो त खुसीको सीमा नै हुन्थेन होला। त्यो चाहिँ अलिकति ब्याड लक भने जस्तो भयो यो, के गर्नु त्यस्तै हो होइन। अनि अरू त म के भन्न लागेको थिएँ भने, ए यो के भन्यो साथीहरू होइन, अलिकति चाहिँ नराम्रो पनि भयो क्या। के चाहिँ नराम्रो भयो भन्नुहुन्छ भने, नेताहरूको घर डढाउनुसम्म त ठिक थियो, नेताहरूलाई भकुर्नु त एकदम ठिक थियो, तिनीहरूको घर डढाउनु पनि बबालै ठिक थियो, तर संसद भवन डढाउनु अनि त्यो अर्को सिंहदरबारमा आगो लाउनु, वडा कार्यालयहरू जलाउनु, यस्तो यस्तो चाहिँ अलिकति गलत भयो कि जस्तो मेरो बुझाइमा लाग्छ साथीहरू। लाग्छ, एक मनले लाग्छ नि, अर्को मनले चाहिँ कस्तो पनि लाग्छ भने नि साथीहरू, त्यो सब नभएको भए नि, त्यो सब नभएको भए न केपी भाग्थ्यो, न त्यसले राजीनामा दिन्थ्यो, न यो सब नेताहरू डराउँथे। यस्तो नि यस्तो क्या साथी, केही आफूले पाउन चाहिँ केही पाउन केही गुमाउनु पर्छ भनेको जस्तो पनि लाग्छ होइन। अब त्यति 20-22 जनाको ज्यान पनि गुमो, अनि हाम्रो अब त्यस्तो त्यो अमूल्य ठाउँहरू भनौँ न, अब त्यो सिंहदरबारहरू, त्यो संसद भवनहरू, त्यस्तो त्यस्तो वडा कार्यालयहरू, अब त्यहाँ कतिहरू कति कति त्यो उयोहरू थियो नि त, कागजपत्रहरू त्यो कति थियो, अनि प्रमाणहरू, अब त्यो सबै चाहिँ जलेर खरानी भयो, सो स्याट होइन। अनि त्यो चाहिँ नजल्नु पर्थ्यो, तर त्यति नभएको भए केपी भाग्ने पनि थिएन होला, नभागेको भए त मर्थ्यो होला है साथीहरू, मरे भए त हुन्थ्यो। ड्यामका कुटेको, ओ my God, त्यसलाई कुटेको देख्नु भएको त साथीहरू। त्यही हो होइन। म चाहिँ खासै टाइम पनि छैन हौ, भिडियो बनाउने टाइम पनि छैन साथीहरू, यस्तै छ। ओ मेरो त सानो केटाकेटीहरू छ नि त, अनि उनीहरूलाई हेर्नुपर्छ, अनि खासै नभ्याएर कति दिन भयो भिडियो पनि बनाएको छैन। यसरी भिडियो बनाउनु यस्तो यस्तो गरेको तपाईँहरू देख्दै हुनुहुन्छ होला। अब नानीहरूलाई हेरिराख्नुपर्ने हुन्छ क्या, मेरो चाहिँ चकचके छ छोरी, उस्तै छोरो सानो छ रुन्छ। अनि हाम्रो चाहिँ घर परिवारभित्र एकजना खस्नु भएको छ, उहाँ चाहिँ आज 11 दिन भयो। अनि बुवा मम्मी मेरो बुढो उतै धाइराख्नु भएको छ, उतै धाइराख्नु भएको छ। अनि घरमा टाइम दिन भ्याउनु भएको छैन उहाँहरूले चाहिँ, अनि घरमा चाहिँ म छु, अनि अलिक गाह्रो हुन्छ, त्यही भएर भिडियो पनि बनाएको छैन साथीहरू। त्यही हो भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। म चाहिँ त्यति अपडेट गर्न आएको, मलाई पनि यो देशको बारेमा केही कुरा बोलौँ न भन्न मन लागेर। अनि अर्को कुरा त भन्नै बिर्सेछु क्या साथीहरू, मेरो घर त यो सुनसरी झुम्कामा पर्छ नि त। अनि यहाँनिर झुम्कामा पनि साथीहरू ठुलो कारागार छ क्या। मेरो बुढोले भन्नुहुन्थ्यो नेपालकै दोस्रो ठुलो कारागार भन्नुहुन्थ्यो। त्यो कारागार पनि त्यो जुन दिन आगो लाग्यो नि त्यही आगो लागेकै दिन राति होला क्या, तोडफोड भयो क्या। यहाँनिर चाहिँ अब तोडफोड भयो। तोडफोड भइसकेपछि कोही मुला त भन्नुहुन्छ भने रातारात राम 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 गुटुङ टुङ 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 भागेछन् है। 1900 जनामा 135 जना कि कति बाँकी रहेर अरू सब भागेछन् है। हाम्रो घरको अगाडिको बाटो पनि भागेछन्। फेरि साथीहरू त कोइदीहरूको अरू कलरको जेब्रा हुन्छ कि हुँदैन I don't know होइन, के हो कसो मलाई थाहा छैन। सब भएभरको नि रेड कलर र ग्रिन कलरको जेब्रा मात्रै। अनि खाली खुट्टै कोइदीहरू त त्यही एक एकवटा जेब्रा बोकेका छन्, खाली खुट्टै तिरिरिरिरिरिरि एक एकवटा टर्च त बालिरहेको थिएँ, कहाँ भेटेर बाले कि उनीहरूसँग मोबाइलहरू त हुँदैन भन्थे कि थियो कि अब के थाहा, मलाई त्यो पनि थाहा भएन होइन। त्यसरी कोइदीहरू त गुटुङ टुङ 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 भएको। अनि भोलिपल्ट होला म नानी बिरामी भएको थियो र हस्पिटल लिएर गएको थिएँ क्या चोकतिर। त्यति बेला त साथीहरू रोडभरि भन्नुहुन्छ भने नि अब भाग्दाखेरि त जेब्रा फाले कि बोक्न नसकेर गर्नु पर बाटैभरि जेब्रै जेब्रा लुगै लुगा कोइदीको त ओ my God के भइरहेछ ए साथीहरू, नेपालमा के भइरहेछ। अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नु पर्यो साथीहरू, जे होस् राम्रै होस्। अब यति यति द्वन्द्व मचिसकेपछि चाहिँ अब राम्रो भइदियो भने त ओ my God हुन्थ्यो। ल त्यो साथीहरू म त्यति भन्न आएको। आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, आत्मादेखि हृदयदेखि नै धन्यवाद भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Bye bye.